नमस्ते, म कृष्ण शर्मा, म यो एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक। एसकेटी नेपाल प्राली चाहिँ विगत 20 वर्षदेखि विशेष गरेर साना कृषि मेसिनरी औजारहरूमा चाहिँ हामी काम आइराखेका छौँ। आज विशेष त चाहिँ हामी यो एसकेटीको मिनी टिलरको विषयमा चाहिँ केही आज हामी भन्न गइराखेका छौँ। विशेष त एसकेटी मिनी टिलर किन यति पपुलर छ भन्ने कुरा किसान र युजरबाट र उपभोक्ताबाट नै प्रमाणित भइसकेको कुरा हो। हामी आफू बोल्नुभन्दा पनि हामीले विगत 10 वर्ष अगाडिदेखि बाँडेको अथवा वितरण गरेको मेसिनरी औजारहरू अहिलेसम्म किन चलिराखेका छन्? अहिले बजारमा एक सिजन किनेर अर्को सिजन पनि नचल्ने खालका मिनी टिलरहरू बजारमा आइराखेको अवस्थामा चाहिँ किसानहरूलाई म के भन्न चाहन्छु भन्दा, उपभोक्तालाई के भन्न चाहन्छु भन्दाखेरि एउटा एसकेटी मिनी टिलरमा चाहिँ एउटा ब्रान्डेड इन्जिन युज हुन्छ। ब्रान्डेड इन्जिन र उच्च गुणस्तरको इन्जिन युज भएको कारणले गर्दा र यसमा प्रयोग हुने सम्पूर्ण पार्ट्सहरू चाहिँ एकदम जेन्युन पार्ट्सहरू प्रयोग हुने भएको कारणले गर्दाखेरि यसको ड्युरेबिलिटी र यसको तपाईँको लाइफ भनौँ न, यसको तपाईँको गुणस्तरमा चाहिँ प्रमुख भूमिका खेलेको हुन्छ। तपाईँ आज सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ यी चारवटा जिल्ला तपाईँले भनौँ न यो उपत्यका वरिपरिका चार पाँचवटा जिल्ला तपाईँले हेर्नुभयो भने पनि धेरै कुराहरू चाहिँ एसकेटी मिनी टिलर किन प्रख्यात छ भन्ने कुरा चाहिँ हामी बोल्नुभन्दा पनि किसानहरू बोल्नुहुन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
यो एसकेटी भक्तपुरबाट लिएको मैले सास किसानको ट्र्याक्टर अब अहिलेसम्म चाहिँ जे होस् 3-4 वर्षको अगाडिदेखिकै पिरियडमा मैले त्यहीँबाटै सामान लिने दिने गरिरहेको थिएँ। ठिक छ, राम्रो छ। मलाई चाहिँ अब अरूलाई साथीहरूलाई के कस्तो लागिरहेको छ, मैले आफूले चलाएको अनुभवको अनुसारमा चाहिँ ठिक छ। अब अरू कम्पनीकोमा अलि भारी जस्तो, यसमा चाहिँ अलि हल्का जस्तो। यसको पावर हेभी भए पनि अलि हल्का, अलि सजिलो, चलाउनेमा त्यति भारी नहुने जस्तो। एसकेटी नेपालै रोज्नुको कारण चाहिँ तपाईँको यसको चाहिँ सामान जहाँसुकै पनि पाइने, मिस्त्रीहरू पनि केही बिग्रिहाल्यो, समस्या आइहाल्यो भने जतासुकै पाइने, त्यही भएर नै हो। पहिलाको र अहिलेकोमा जे होस् धेरै नै फरक छ। पहिला गोरु सोरु दुनियाँ दिवाना भन्दा अब अहिले चाहिँ ट्र्याक्टरले गर्दा धेरै सजिलो पनि, काम गर्ने मान्छे पनि कम भए पुग्ने। त्यो चाहिँ चलाउने मान्छे पनि भर पर्छ। मैले चाहिँ अब यही अब सानो गरामा पनि एउटै हातले एकैचोटि घुमाउँछ, हल्का छ चलाउनलाई, आफ्नो त्यो हात बसाल्यो भने सजिलो छ। 2.25 लिटरको ट्याङ्की हो, 2.25 लिटर जान्छ। 9 बजीदेखि 5 बजीसम्म जोत्दाखेरि 2 जम्बो 5 लिटर तेल खान्छ। अब एसकेटी नेपाललाई उहाँहरूले चाहिँ अब किसानको माझमा राम्रो राम्रो प्रडक्ट ल्याएर सहयोग गर्नुभएकोमा धन्यवाद भन्छु। अब कोही कसैलाई ट्र्याक्टरकै विषयमा पनि कहाँ जाने, के किन्ने, कुन कम्पनी किन्ने भनेर साथीहरू चाहिँ अलिकति अप्ठ्यारो पारामा हिँडिराख्नु भएको छ भने एसकेटी नेपालकै किन्नु होला भन्छु।
एसकेटी ट्र्याक्टर पहिल्यैदेखि 6-7 वर्ष भयो मैले चलाएको। जे होस् अरू त मैले खासै चलाएको छैन, चलाए पनि एसकेटी जति तेल सेल सबै म्यान सबै थोक राम्रै छ अहिलेसम्म। डिजेलको थोरै हेभी हुन्छ, पेट्रोलको अलि हल्का, कान्लोमा ओह्राल्न उकाल्न सबै थोक सहज हुन्छ। यो ट्र्याक्टर मैले लिएको 1 वर्ष भयो, राम्रै छ अहिलेसम्म।
हामीले प्रयोग गर्ने मेसिनमा प्रयोग हुने इन्जिनका ब्रान्डहरू, यसका पार्ट्सहरू चाहिँ अन्य मिनी टिलरको तुलनामा, अन्य सस्ता मिनी टिलरको तुलनामा चाहिँ उच्च गुणस्तरको हुने भएको कारणले गर्दाखेरि यो निकै राम्रो प्रभाव परेको छ भन्न चाहन्छु। एसकेटीका मिनी टिलर भनौँ अथवा नेपालमा आइरहने मिनी टिलर, हामीले बेच्ने मिनी टिलरहरू चाहिँ पेट्रोलमा चाहिँ बढी जस्तो तपाईँको यो 170 मोडलको भनेर हामी अहिले बढी प्रख्यात छ, त्यसलाई पेट्रोलमा चाहिँ त्यसलाई हामी 7 हर्स पावर भन्छौँ, त्यो बढी प्रख्यात छ भने पेट्रोलमा 9 हर्स पावरको चाहिँ केही ठाउँमा चाहिँ केही सङ्ख्यामा चाहिँ 9 एचपीको नि 9 हर्स पावरको नि अहिले प्रयोगमा आइराखेको छ भने डिजेलमा चाहिँ हामी यो 173 मोडल भनेर यो चाइनाबाट आउँछ, 173, 178, 186, हामी भन्दाखेरि 5.5 HP, 7 HP र 9 एचपी र तिनवटा क्याटेगोरीमा आउँछ भने यो इन्डियामा चाहिँ हाम्रो एउटा ग्रिप्स भन्ने कम्पनी चाहिँ 5 एचपीको डिजेलवालामा चाहिँ आउँछ। ग्रिप्सवाला मिनी टिलर चाहिँ धेरै बलियो र धेरै राम्रो पनि छ, त्यो अलिकति मूल्यको हिसाबले अलिकति थोरै माथि छ भने चाइनिजमा आउने हाम्रो जुन एसकेटी नेपालको एसकेटी किसान एसकेटी ब्रान्ड लागेर आएका मेसिनरी औजारहरू पनि जुन मिनी टिलरहरू पनि एकदम रेट पनि तपाईँको इन्डियाको तुलनामा, जापानिज अथवा भनौँ न कोरियनको तुलनामा अलिक थोरै कम।
भनौँ न, कम्पेयर गर्दा हामी होन्डा तपाईँकोसँग कम्पेयर गर्छौँ होइन, त्योभन्दा अलिकति तपाईँको प्राइसमा धेरै कम, गुणस्तर चाहिँ तपाईँ लगभग लगभग एकदम तपाईँको अन्तर्राष्ट्रिय स्तरको गुणस्तरको चाहिँ मिनी टिलरहरू चाहिँ हामीले नेपाली किसानहरूलाई वितरण गर्दै आइराखेका छौँ, उपलब्ध गराउँदै आइराखेका छौँ। खेती गर्नलाई, खनजोत गर्नलाई नै बढी प्रयोग हुन्छ। सँगसँगै अब हाम्रो मुख्य बाली धानको लागि चाहिँ खेत हिलाउने होइन, साउने भन्छौँ नि हामी, त्यसको लागि चाहिँ बढी धान खेतीमा त्यो प्रयोग हुन्छ भने विभिन्न मकैहरू अन्य तरकारी बालीहरूको लागि चाहिँ ड्याङहरू बनाउन, कुलेसोहरू बनाउनलाई चाहिँ रिजर प्रयोग हुन्छ। विशेषतः चाहिँ यो खन्नै कामको लागि र जोत्नको लागि नै प्रयोग हुन्छ। माटोको कन्डिसन, भौगोलिक बनोट हेरेर चाहिँ यसलाई भन्न हुन्छ होइन। जस्तो कमलो जग्गा, कमलो माटो छ, अलिकति बलौटे माटो छ, ठुलो प्लट छ भने चाहिँ नर्मली तपाईँको 1 घन्टामा 1.5 रोपनीदेखि 2 रोपनी अथवा 2 कट्ठा मजाले जोत्न सकिन्छ भने अलिकति सुर्का सुर्की छ, माटो अलिकति चिम्टाइलो छ भने चाहिँ लगभग कम्तीमा पनि एक रोपनी चाहिँ लगभग लगभग 7 हर्स पावरको मिनी टिलरले तपाईँको जोत्न सकिन्छ। विभिन्न मोडलको प्राइस फरक फरक हुन्छ। हाम्रो प्राइस चाहिँ प्रत्येक वर्ष हामीले एमआरपी पत्रिकामा नै प्रकाशित गर्छौँ। त्यो मूल्यमा नै हामीले किसानहरूलाई चाहिँ नेपालको सबै ठाउँमा उपलब्ध गराइराखेका आइराखेका हुन्छौँ। छुट चाहिँ हामीले बेला बेलामा निकालिराखेका हुन्छौँ। हाम्रो डिलरहरूले पनि यसमा छुटहरू निकालिराखेको हुनुहुन्छ। र यसमा चाहिँ हामीले फाइनेन्सको सुविधा चाहिँ यस्तो चाहिँ हामी आफै गर्नुभन्दा पनि नजिकैको अब त्यो हाम्रो स्थानीय लेभलमा भएका वित्तीय संस्थाहरू जस्तो ब्याङ्क, फाइनेन्स, सहकारीहरूमा चाहिँ उहाँहरूलाई टाइअप गराउने गरेका छौँ। मेसिनरी औजारहरू मर्मत पनि गर्नुपर्छ, सर्भिसिङ पनि गर्नुपर्छ। सर्भिसिङ र मर्मत गरिएको खण्डमा त्यसको लाइफ बढ्ने कारण पनि त्यही हो। त्यसकारण चाहिँ हामीहरूको करिब करिब 80वटा तपाईँको डिलर मार्फत चाहिँ हामीसँग प्रत्येक डिलरमा प्राविधिक हुनुहुन्छ। त्यसकारण हामीले सर्भिसहरू पनि टाइममा दिन्छौँ। त्यो पनि एउटा हाम्रो एउटा बलियो पक्ष र हाम्रो किसानले विश्वास गर्ने पक्ष हो भने यसलाई चाहिँ टाइम टाइममा हामीहरू 20देखि 40 घन्टामा, 30 घन्टामा मोबिल फेर्ने होइन, 100 घन्टामा तपाईँको गियर आइल फेर्ने, नटहरू लुज भएका नटहरू टाइट गर्ने, एयर फिल्टर सफा गर्ने, कार्बोरेटर सफा गर्ने होइन, सबै कुराहरू चाहिँ हाम्रो विभिन्न सामाजिक सञ्जालमा भिडियोहरू पनि राखिदिएका छौँ। हामीले प्रत्येक किसानलाई एउटा ओनर म्यानुअल पनि दिन्छौँ जुन चाहिँ नेपालीमा हुन्छ प्रायः हाम्रोमा चाहिँ, त्यो हेरेर पनि किसानहरूले चाहिँ आफै सर्भिसिङ गर्न सक्नुहुन्छ। स्पेयर पार्ट्सको लागि मिनी टिलरलाई हामी 100% ग्यारेन्टी गर्छौँ। हामी स्पेयर पार्ट्स अनिवार्य चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर। वारेन्टी ग्यारेन्टी चाहिँ हाम्रो डिलरको टर्म्स एन्ड कन्डिसन हुन्छ। हाम्रो नर्मल एउटा स्ट्यान्डर्ड के हो भन्दा 1 वर्ष चाहिँ प्रत्येक मेसिनमा एसकेटी ब्रान्डको मिनी टिलरमा 1 वर्ष वारेन्टी हुन्छ। तर कति कुनै कुनै डिलरवालाहरूले चाहिँ 2 वर्षसम्म पनि वारेन्टी दिइराख्नु भएको छ होइन। वारेन्टी भनिसकेपछि म्यानुफ्याक्चर डिफेक्ट, यदि इन्जिनमा केही समस्या आयो, गियर बक्समा भित्र केही समस्या, म्यानुफ्याक्चरिङ डिफेक्ट भयो भने चाहिँ टोटल्ली तपाईँको कम्पनीले तपाईँको त्यो स्पेयर पार्ट्स नै बिना पैसा रिप्लेस गरिदिन्छ तपाईँको। पहाडी क्षेत्रमा र हिमाली क्षेत्रमा चाहिँ अलि सानसानो सुर्का सुर्की भएको ठाउँमा, अलि सानसानो गराको साइज, प्लट साइज भनेको ठाउँ भएको ठाउँमा चाहिँ पेट्रोलवाला बढी अहिले माग छ भने अलि गर्मी ठाउँमा, अलि ठुल्ठुलो प्लट भएको ठाउँमा, अलि माटो अलि साह्रो भएको, अलि रातो माटो, अलि चिम्टाइले माटो भएको ठाउँमा डिजेलको चाहिँ विशेष भित्री मधेस र तराईमा चाहिँ डिजेलको बढी बिक्छ भने, बढी माग छ भने त अलि उच्च हिमाल र अलि सानसाना प्लट भएको ठाउँमा चाहिँ पेट्रोलको चाहिँ बढी डिमान्ड छ र साना किसानले पेट्रोलको बढी प्रयोग गर्नुहुन्छ र महिलाहरू चाहिँ पेट्रोलको बढी रुचाउनुहुन्छ। महिला पुरुष दुवैले चलाउन मिल्छ। यो पेट्रोलको चाहिँ विशेष गरेर म महिलाहरूलाई चाहिँ चलाउन म बढी सिफारिस गर्छु, पुरुषलाई त केही समस्या छैन। राम्रो चिज, अलिकति ब्रान्डेड चिज किन्दाखेरि 2 पैसा, 2-4 हजार, 8-10 हजार रुपियाँ महँगो पर्छ, तर तपाईँले गुणस्तरको चिज किन्ने हो भने 2-4 हजारको मुख नहेर्नु होला र आफ्नो नजिकको डिलरसँग र नजिकको विक्रेतासँग जसले स्पेयर पार्ट्सको भोलि बनाउने ग्यारेन्टी गर्छ र ब्रान्डेड र एउटा वारेन्टी दिन्छ त्योसँग चाहिँ म खरिद गर्नु भन्न चाहन्छु। एसकेटीकै खरिद गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ। अब जसले तपाईँलाई अब 2 पैसा सस्तो पाइन्छ भनेर अब डडेलधुराको मान्छे अब काठमाडौँको टेकुमा आएर एउटा ट्र्याक्टर किनेर लगेर भोलिसम्म बिग्रिएको खण्डमा, भोलि त्यसको मर्मतको खण्डमा चाहिँ त्यो सुविधा उसले उहाँहरूबाट वञ्चित हुनुहुन्छ। त्यसकारण चाहिँ यस्ता खालका मेसिनरी औजारहरू चाहिँ आफ्नो स्थानीय डिलर, अलि भरपर्दो डिलर र अलिकति उच्च गुणस्तरको मेसिनरी चाहिँ यो हाते ट्र्याक्टर चाहिँ किन्न चाहिँ म किसानहरूलाई सल्लाह गर्छु। एसकेटी नेपालको लागि त यो हाम्रो मुख्य कार्यालय यो सोरुम हाम्रो राधे राधे भक्तपुरमा छँदैछ, यहाँ आउन सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो काठमाडौँदेखि लिएर नेपालको प्राय जिल्लाहरूमा, कुनै कुनै जिल्लामा त दुईवटा तिनवटा पनि छ। त्यसकारण चाहिँ हाम्रो वेबसाइटमा पनि छ, हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ। यदि एसकेटीको मिनी टिलर स्पेयर पार्ट्स हाम्रा सम्बन्धी कुनै पार्ट्स कुरा चाहिएमा चाहिँ हामी नम्बरहरू उपलब्ध गराइन्छौँ, हाम्रा त्यहाँका एड्रेसहरू उपलब्ध गराइन्छौँ, त्यहाँबाट तपाईँले आरामले किन्न सक्नुहुन्छ। मिनी टिलर किन्नुभन्दा पहिला चाहिँ अलिकति त्यसको ब्रान्डको विषयमा, त्यसको गुणस्तरको विषयमा, क्वालिटीको विषयमा चाहिँ तपाईँहरू सचेत हुनुपर्छ। किनकि लगानी भलै अब अनुदानमा किन्दै हुनुहुन्छ भने 50% सरकारले देला, स्थानीय तहले देला, तर 50% तपाईँको पसिना चाहिँ त्यहाँ बगेको हुन्छ, त्यहाँ त्यसमा लागेको हुन्छ। त्यसकारण चाहिँ किन्दाखेरि चाहिँ गुणस्तरको, स्पेयर पार्ट्सको ग्यारेन्टी होइन, मर्मत सम्भारको ग्यारेन्टी भएको मेसिनेरी औजार र अलिकति ब्रान्डेड, सस्तो खोज्नुभयो भने चाहिँ तपाईँको गुणस्तर चाहिँ निकै कमै हुन्छ। त्यसकारण चाहिँ थोरै पैसा महँगो पऱ्यो भने राम्रो चिज किनेर चाहिँ त्यसको लामो समयसम्म प्रयोग गर्नुभयो खण्डमा तपाईँलाई पनि लाभ हुन्छ, राज्यलाई पनि लाभ हुन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।